सरकारले हिरामोतीमा लगाउँदै आएको कर हटाएको छ, तर जतिसुकै मूल्यको सुनका गरगहनामा भने 2% विलासिता कर थपेको छ। यसअघि 10 लाख रुपैयाँ भन्दा माथिका सुन र सुनका गरगहना हिरामोती जडित पत्थरमा कर लाग्ने गरेको थियो। तर अब अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बिहिबार सार्वजनिक गरेको आर्थिक विधेयक मार्फत सुन तथा सुनका गरगहनामा 2% को विलासिता कर लागेको छ। यस्तै सरकारले स्वदेशी मदिरा उद्योगको संरक्षण गर्दै भारतसहित तेस्रो मुलुकबाट आयात हुने सबै प्रकारका मदिरामा 80% भन्सार महसुल लगाएको छ। सरकारको यो नीतिका कारण आयातित ब्रान्डेड र महँगा मदिरा अत्याधिक महँगो मात्रै होइन, चोरी निकासी समेत हुने जोखिम बढाएको छ। बाहिरी मुलुकबाट आयात हुने यस्ता मदिरामा सरकारले अन्तशुल्कमा कुनै परिवर्तन गरेको छैन। अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षका सार्वजनिक गरेको आर्थिक विधेयक मार्फत 5% सम्म अल्कोहल भएको जौको बियरमा 80% भन्सार महसुल लाग्ने व्यवस्था गरेका छन्। यस्तै इनर्जी ड्रिङ्क्स, हल्का पेय पदार्थ र बास्नायुक्त दुधका पेय पदार्थतर्फ 40% महसुल लगाइएको छ। त्यस्तै स्पार्कलिङ वाइनतर्फ 12% देखि 17% सम्म अल्कोहल भएको हकमा 80% भन्सार महसुल लगाइएको छ। यसैगरी छ्याङ अर्थात् country beer, champagne, sherry, mead, perry, cider र फर्मेन्टेड मदिरामा पनि 80% भन्सार महसुल लगाइएको छ। यसैगरी 15 युपी शक्तिको 48.5% अल्कोहल भएको तयारी ब्रान्डीमा 100% र 25 युपी शक्तिको 42.8% अल्कोहल भएको तयारी ब्रान्डीमा 100% भन्सार महसुल लगाइएको छ। यस्तै व्हिस्कीतर्फ 15 युपी शक्तिको 48.5% अल्कोहल भएको तयारी व्हिस्की, 25 युपी शक्तिको 42.8% अल्कोहल भएको तयारी व्हिस्की र 30 युपी शक्तिको 39.94% अल्कोहल भएको तयारी व्हिस्कीमा 100% भन्सार महसुल शुल्क लगाइएको छ। त्यस्तै रमतर्फ 15 युपी शक्तिको 48.5% अल्कोहल, 25% युपी शक्तिको 42.8% अल्कोहल र 30 युपी शक्तिको 39.94% अल्कोहल भएको तयारी रममा 100% भन्सार महसुल लगाइएको छ। त्यसैगरी जिनतर्फ 15 युपी शक्तिको 48.5% अल्कोहल, 25 युपी शक्तिको 42.8% अल्कोहल, 30 युपी शक्तिको 39.94% अल्कोहल भएको जिनमा सरकारले 100% भन्सार महसुल शुल्क लगाएको छ। यस्तै भोड्कातर्फ 15 युपी शक्तिको 48.5% अल्कोहल, 25 युपी शक्तिको 42.8% अल्कोहल र 30 युपी शक्तिको 39.94% अल्कोहल भएको तयारी भोड्कामा पनि 100% भन्सार महसुल लाग्ने व्यवस्था गरिएको छ। लिकर्स र कर्डियलतर्फ 5% सम्म अल्कोहल भएको तर्फ 100%, 15 युपी शक्तिको 48.5% अल्कोहल, 25 युपी शक्तिको 42.8% अल्कोहल र 30 युपी शक्तिको 39.94% अल्कोहल भएको लिकर्स र कर्डियलमा 100% भन्सार महसुल शुल्क लगाइएको छ। चालु आर्थिक वर्षमा सरकारले प्रति लिटरको हिसाबले भन्सार शुल्क र अन्तशुल्क लगाउँदै आएको थियो। यता सार्क बाहेकका मुलुकबाट आयात हुने विद्युतीय चुरोटहरू र विद्युतीय चुरोट जस्तै विद्युतीय भेपको भन्सार महसुल पनि सरकारले बढाएको छ। यस्तै भेप र विद्युतीय चुरोटको पाट पूर्जाको पनि भन्सार महसुल बढाएको छ। सार्क बाहेकका मुलुकबाट आयात हुने भेप र विद्युतीय चुरोटको भन्सार 5% बाट बढाएर 30% पुर्याएको हो। त्यस्तै यसका पाट पूर्जाको भन्सार 5% बाट बढाएर 10% पुर्याएको छ। सरकारले vape, electric cigarette, हुक्का फ्लेभर, पान मसला, माउथ फ्रेसनरमा पनि स्वास्थ्य जोखिम कर लगाएको हो। हालसम्म बिडीमा प्रति खिल्ली 30 पैसा र चुरोट सिगारमा प्रति खिल्ली 60 पैसा लाग्दै आएकामा इलेक्ट्रिक सिगरेट, भेप, खाने सुर्ती, खैनी, गुटखा, पान मसला, सुगन्धित सुपारी, माउथ फ्रेसनर र हुक्का फ्लेभरमा यस्तो कर लगाउने भएको हो। नजलाई सासले तान्ने उद्देश्यले विद्युतीय चार्ज गर्न मिल्ने वा नमिल्ने गरी तयार पारिएका हिटेड टोबाकोमा भन्सार महसुल प्रयोजनको लागि कायम भएको मूल्यको 10% दहन नगरी अर्थात् नजलाई सासले तान्ने उद्देश्यले विद्युतीय चार्ज गर्न मिल्ने वा नमिल्ने गरी तयार पारिएका निकोटिन युक्त वा निकोटिन रहित इलेक्ट्रिक चुरोट वा भेपमा प्रतिगोटा 30 रुपैयाँ स्वास्थ्य जोखिम कर लाग्ने भएको हो। यसैगरी निकोटिन युक्त वा निकोटिन रहित वस्तुका तत्व मिश्र धुम्रपान गर्ने, चपाउने, मुखमा राख्ने, तयारी खाने सुर्ती, खैनी, गुटखा, पान मसला, सुगन्धित सुपारी, माउथ फ्रेसनर र हुक्का फ्लेभरमा पनि किलोग्राम 60 रुपैयाँ स्वास्थ्य जोखिम कर लाग्नेछ।